राष्ट्रिय अनुसन्धान विभागमा जागिरको सुवर्ण अवसर, पद सहायक सूचक सुरक्षा गार्ड र कुचिकार। शैक्षिक योग्यता सुरक्षा गार्डका लागि कक्षा 8 पास र कुचिकारका लागि सामान्य लेखपढ। दरखास्त दिने अन्तिम मिति 2077 साल 7 महिना 19 गते। आज हामी यो भिडियोमा तपाईलाई राष्ट्रिय अनुसन्धान विभागले सहायक सूचक सुरक्षा गार्ड र कुचिकारका लागि आह्वान गरेको विज्ञापनका विषयमा चर्चा गर्नेछौँ। यो भिडियोमा हामी तपाईलाई यसका लागि फारम कहाँबाट डाउनलोड गर्ने, फारम कसरी भर्ने, फारम कहाँ बुझाउने, बैंक भाउचर कसरी भर्ने र कुन कुन ब्याङ्कमा यसको भाउचर भर्न सकिन्छ र यसमा कस्ता किसिमका क्वेसन आउँछन् भन्ने विषयमा विस्तृत छलफल गर्नेछौँ। त्योभन्दा पहिला तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला र तपाईहरुको साथमा छु म रुपेश विक। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईहरु आफ्नो मोबाइलमा तपाईँले इन्टरनेट ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ गुगल क्रोम खोलेँ। गुगल क्रोम खोलिसकेपछि यहाँ सर्च बारमा तपाईँले लेख्नुहोला nideptm.gov.np लेखेर सर्च गर्नु होला। म यसको चाहिँ लिङ्क तपाईँलाई डिस्क्रिप्सन बक्समा दिन्छु, तपाईँले त्यहाँबाट पनि यसलाई डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा आउनुहुन्छ। यहाँ चाहिँ अलिकति यो मोबाइल मोडमा छ। तपाईँ चाहिँ अब ल्यापटपमा हेर्न चाहनुहुन्छ तपाईँलाई ल्यापटपमा यहाँ थ्री डटमा क्लिक गरेर डेस्कटप साइटमा क्लिक गरेर तपाईँले डेस्कटप साइटलाई हेर्न सक्नुहुन्छ। यस्तो किसिमले तपाईँको डेस्कटप साइट आउँछ। हामी अहिले हाम्रो मोबाइलबाट युज गर्ने, हामी मोबाइल साइटमा नै जाउँ। मोबाइल मोडमा गएपछि यस्तो आउँछ। यो आइसकेपछि अलिक तल आएर तपाईँले यहाँ यो करियर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ करियरमा क्लिक गरिदिनु होला। करियरमा क्लिक गरेपछि यसले यो करियर मोडमा लग्छ। यहाँ लगिसकेपछि तपाईँलाई चाहिँ यहाँ रहेको जुन यो सूचना भन्ने छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो सूचना लेखेको ठाउँमा तपाईँले यो सूचना लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। यो सूचनामा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आएर यो दोस्रो नम्बरमा तपाईँले यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर यो भाग देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ सहायक सूचक सुरक्षा गार्ड र कुचिकार पदमा दरखास्त आह्वान गरिएको सूचना भन्ने छ। तपाईँले यहाँबाट यो चाहिँ यसलाई फर्मलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो सूचनामा के छ, के कस्तो कुराहरू छ। जस्तै यहाँ तपाईँलाई म यो सूचनामा पहिला देखाउँछु, त्यसपछि हामी दरखास्त फारमहरू हेर्नेछौँ। यहाँ तपाईँले यो सूचनाहरू हेर्न सक्नुहुन्छ। यहाँ सूचनामा लेखेका कुराहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ के लेखेको छ, सुरक्षा गार्ड र कुचिकार आवश्यक सम्बन्धी भनेको छ। यहाँ विज्ञापन नम्बर यति रहेको छ भने पद श्रेणी भनेको सहायक सूचक सुरक्षा गार्ड जुन राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह हुनेछ भने कुचिकार भनेको श्रेणीविहीन हुनेछ र सेवा विशेष विशेष दुईटै हो। माग पद सङ्ख्या भनेको सुरक्षा गार्डमा तपाईँको 27 जना छ, जसमध्ये खुल्लामा 15, आदिवासी जनजातिमा 5, मधेसीमा 3, महिलामा 2 र दलितमा 2 छ। त्यसै गरी चाहिँ कुचिकारमा श्रेणीविहीन, यसमा चाहिँ माग पद सङ्ख्या 3 जना हो, जसमा खुल्ला 1 जना र आदिवासी जनजातिबाट 1 जना छ। शैक्षिक योग्यता भनेको तपाईँलाई यसमा सामान्य शैक्षिक योग्यता हुन्छ, जुन सुरक्षा गार्डका लागि कक्षा 8 पास भने तपाईँको कुचिकारका लागि सामान्य लेखपढ गर्न जाने भयो हुन्छ। उमेर हद भनेको सुरक्षा गार्डको हकमा 2077 साल वैशाख 1 गते 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने कुचिकारको हकमा 2017 वैशाख 1 गते तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षा किसिम भनेको सुरक्षा गार्डको हकमा शारीरिक तन्दुरुस्ती परीक्षा, स्वास्थ्य परीक्षण, जनरल इन्टेलिजेन्स टेस्ट GIT भनिन्छ र यो हुनेछ भने अन्तर्वार्ता हुनेछ र कुचिकारको हकमा शारीरिक तन्दुरुस्ती परीक्षण, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। दरखास्त पेश गर्ने उम्मेद्वारहरूले तपाईँको प्री टेस्टका धेरैजना भयो भने प्री टेस्टका आधारमा चाहिँ सूचना निकालिन्छ। अब दरखास्त फारम र पाठ्यक्रम तपाईँले चाहिँ यसैको वेबसाइट यो www.nideptmt.gov.com बाट डाउनलोड गर्न सक्नुहुनेछ भने संलग्न गर्नुपर्ने तपाईँले यसमा कागजात भनेको तपाईँले हालसालै खिचेको तपाईँको पासपोर्ट साइजको 3 प्रति, नेपाली नागरिकता प्रमाणपत्रको 1 प्रति र तोकेको शैक्षिक योग्यता अनुसार उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि तपाईँले एक एक राख्नुपर्ने हुन्छ भने तपाईँले अब दस्तुर बुझाउनका लागि तपाईँले सुरक्षा गार्डका लागि 150 पर्छ भने कुचिकारका लागि 100 रुपियाँ पर्छ। यसको लागि तपाईँले एभरेस्ट ब्याङ्कको मार्फत बुझाउन चाह्यो भने तपाईँले यो खाता नम्बरमा गर्न सक्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझाउनलाई तपाईँले यो खाता नम्बर राख्नुपर्ने हुन्छ र यसमा तपाईँले उसमा चाहिँ कार्यालय कोड यो राख्नुपर्ने हुन्छ भने राजस्व शीर्षक नम्बर यो राखेर तपाईँले चाहिँ ब्याङ्कमा बुझाउन सक्नुहुन्छ। र तपाईँले अब दरखास्त कहिलेसम्म छ भनेपछि दरखास्त तपाईँले गोरखापत्रमा पहिलोपल्ट प्रकाशन भएको मितिले 30 दिन भनेको जुन चाहिँ 7 महिना 19 गतेसम्म चाहिँ बुझाउन सक्नुहुन्छ भने दरखास्त फारम दर्ता गर्ने स्थान तपाईँका लागि राष्ट्रिय अनुसन्धान विभाग सिंहदरबार काठमाडौँमा यहाँ बुझाउन सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान 1 नम्बर प्रदेशको कार्यालय धरानमा बुझाउन सक्नुहुन्छ। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान 5 नम्बर प्रदेशको कार्यालय बुटवल र राष्ट्रिय अनुसन्धान सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा यहाँ चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ भने परीक्षा कार्यक्रम र परीक्षा केन्द्र तपाईँले यहीँबाट चाहिँ तपाईँलाई जानकारी गराइनेछ। अब अन्य विवरणहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ भने अब हामी यो फर्म कसरी भर्ने विषयतर्फ लागौँ। फर्म भर्नका लागि तपाईँले यसैमा आएर यही सूचनामा।
आएर तपाईँले यहाँ देख्नुहुन्छ सहायक सूचक सुरक्षा गार्डको दरखास्त फारममा तपाईँले यो दरखास्त फारममा क्लिक गर्नुहोला। यहाँबाट तपाईँको फारम डाउनलोड हुनेछ र यसलाई प्रिन्ट गरेर ल्याएर तपाईँले चाहिँ यसमा फारम भर्न सक्नुहुन्छ, जुन तपाईँले यस्तो किसिमको आउँछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो आउँछ, तपाईँले यहाँ कार्यालय प्रयोजनका लागि दरखास्त दर्ता नम्बर यहाँ त कार्यालयले दिन्छ। तपाईँले यहाँ पद सम्बन्धी विवरण तपाईँले यहाँ छ, यहाँ दिएको छ यो सबै कुराहरू। तपाईँको विज्ञापन यति, पद यो र सेवा विशेष भनेदेखि श्रेणी त राजपत्र चतुर्थ श्रेणी, फारम दर्ता गर्ने स्थान तपाईँले यहाँ जुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको नाम राखिदिनु होला, अघि मैले भनेको अनुसार। प्रतियोगिता त आदिवासी, जनजाति, मधेसी, दलित हो, त्यसमा टिक लगाइदिनु होला। उम्मेदवारको नाम यहाँ तपाईँले देवनागरी नेपालीमा लेख्नु होला, यहाँ अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल अक्षरमा यहाँ लेखिदिनु होला। अनि त्यसपछि स्थायी ठेगानामा तपाईँको जिल्लाको हुन जिल्ला, त्यसपछि वडा, त्यसपछि तपाईँको महानगरपालिका, नगरपालिका, गाउँपालिका के हो त्यहाँ यहाँ लेखिदिनु होला। वडा नम्बर कति हो त्यो, तपाईँको मोबाइल नम्बर भयो mobile, phone number phone number, toll छ भने टोल लेखिदिनु होला। पत्रचार गर्ने ठेगाना, तपाईँको पत्रचार गर्ने ठेगाना के हो त्यो यहाँ लेखिदिनु होला। इमेल छ भने इमेल यहाँ लेखिदिनु होला। उम्मेदवारको बुवाको नाम यहाँ, आमाको नाम यहाँ, बाजुको नाम यहाँ लेखिदिनु होला। त्यसै गरी विवाहित छ भने चाहिँ पति पत्नीको पुरा नाम यहाँ लेखिदिनु होला। उम्मेदवारको जन्म मिति विक्रम सम्वत यहाँ, यहाँनिर विक्रम सम्वत या त्यसपछि साल या महिना गते राखिदिनु होला। हालको उमेर कति भयो त्यो उमेर राख्नु होला। इस्वी सम्मत छ भने इस्वी सम्मत राखिदिनु होला। अब नागरिकता नम्बर तपाईँको कति हो यहाँ, त्यसपछि जिल्ला र जारी मिति कहिले हो यहाँ लेखिदिनु। त्यसपछि लिङ्ग के हो, धर्म के हो यहाँ लेखिदिनु होला। अनि मातृभाषा तपाईँ के हो त्यो लेखिदिनु, हुलिया के हो त्यो लेखिदिनु होला। शैक्षिक योग्यता तपाईँले उत्तीर्ण गरेको कक्षा 8 को भने यहाँ तपाईँले शैक्षिक संस्थाको नाम लेखिदिनु होला। शैक्षिक उपाधि कति क्लास हो त्यो लेखिदिनु होला। उत्तीर्ण गरेको साल यहाँ लेखिदिनु होला। ग्रेड वा श्रेणी कति हो यहाँ लेखिदिनु, कुल प्राप्तको प्रतिशत हो यहाँ लेखिदिनु, मुख्य विषय के हो यहाँ लेखिदिनु होला। त्यसपछि तपाईँले तालिम भने तपाईँको तालिम छ भने तालिम पनि यसरी नै लेखिदिनु होला। यो हामीले तल आएर यहाँ तपाईँले अब आफ्नो दायाँ बायाँ हातको ल्याप्चे लगाउनु पर्ने हुन्छ र यहाँनिर तपाईँले आफ्नो सिग्नेचर गर्नु होला, दस्तखत। त्यसपछि अब यहाँ राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीले भर्ने हुन्छ। यहाँ तपाईँको राजस्व नम्बर यहाँ भर्छ, प्रतिलिपि नागरिकताहरू सबै यहाँमा भरिदिन्छ। र तपाईँलाई यो भरिसकेपछि तपाईँले प्रवेश पत्र यस्तो किसिमको तपाईँले पछि त्यहाँ फर्म बुझाउनको दिन तपाईँले यस्तो खालको प्रवेश पत्र पाउन सक्नुहुनेछ। यो भयो तपाईँको राष्ट्रिय अनुसन्धान सहायक सूचक सुरक्षा गार्डलाई। त्यसै गरी तपाईँले चाहिँ कुचिकार गर्न यहीँमा आएर तपाईँले यहाँ कुचिकार पदको दरखास्त फारम भनेको यहाँमा क्लिक गरेर कुचिकार पदको दरखास्त फारमलाई पनि तपाईँले यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ छ हामीलाई हेर्नुहोस् यो आयो, यहाँमा पनि सेम तरिका छ, तपाईँहरूको सबै कुराहरू सेम हो। रोल नम्बर यहाँ सबै कुरा तपाईँले त्यहाँमा जसरी भन्नुहुन्छ यहाँमा पनि त्यही अनुसारले भरेर तपाईँले चाहिँ नजिकैको जुन कार्यालय हो राष्ट्रिय अनुसन्धान विभागको त्यहाँ गएर चाहिँ यो भरेर दिन सक्नुहुन्छ भने ब्याङ्कमा गएर तपाईँले ब्याङ्क भौचर मागेर अघि मैले भनेअनुसार शीर्षकहरू त्यो तपाईँहरूले राखेर चाहिँ फर्म भर्न सक्नुहुन्छ, जुन तपाईँको यो महिनाको 19 गतेसम्म मानेर डेट रहेको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ मन पराइदिनु भएको होला। मन पराउनु भएको छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल यो भिडियोलाई साथ दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।